बाजेलाई चाहिँ स्वागत छ है तपाईँलाई।
धन्यवाद बाबु। ए कहाँ मेरैमा आएर मलाई कहाँ स्वागत भन्ने हुन्छ, मैले पो त्यो भन्ने हो त।
होइन तपाईँ पछि आउनुभयो, म पहिला आएको तपाईँ होइन, अब त्यही कारणले गर्दा चाहिँ बाजेलाई पहिला स्वागत छ।
कहाँ म पहिला आएको? ल
ल
ओहो ल ल, मैले के काम गरेर मलाई सम्मानित त्यस्तो
तपाईँ ढिला आएको काम गरेको कारणले गर्दा
त्यस्तो हो भने त नेपालका कलाकारलाई सबैलाई उडाइदिए भइहाल्यो नि।
कलाकार नेता चाहिँ हुन सक्ला,
होइन, नेता त भए भए, अब कलाकार पनि कहिले भने टाइममा पुग्दैनन् नि त, होइन त, कहिले के भयो कहिले के भयो।
त्यो पनि हो। अहिले त्यही मेलोमा आइपुग्यो भएर बाजेलाई पनि लगाइदियो वास्तवमा।
ल ठिक छ बाबु, च्याट्ट लगाएर इको नानी तक तानी तानी तक नानी एको एको कस्तो अरे बाबु एकचोटि ठ्याक्क
हजुर एकदम एकदम। नानी टक तानी तानी टक नानी इकु इकु।
एको।
के के छ खानेकुरा झिकौँ बाजे?
ए केही पनि छैन बाबु, बाबुसँग होला नि अब त सबै। अब हेर्नुहोस्, यसो एक दिन के भयो भन्दाखेरि यसो हाम्रो कुरो आयो, हाम्रो यहाँको अमन
हजुर हजुर। ए अमरनाथ अँ
नाति रोडिजका डाइरेक्टर हो नि त, अब सक्को के हो नि त।
हजुर हजुर हजुर
के भयो भन्दाखेरि ए बाजे तपाईँको ती इकु भन्ने नाति कहाँ छन् अहिले, ल्याउनु पर्यो, गफ गर्न पर्यो भन्ने कुरो पनि आयो।
हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि त्यो भएपछि ल भनेर चाहिँ बाबुसँग फोन सम्पर्क अस्ति नै एकचोटि गरेको, बाबुको काल खाल कल एकदम फरवर्ड भन्छ।
सम्पर्क अनि फरवर्ड मान्छे हो नि त म, त्यही भएर फरवर्ड भयो।
ए कल पनि फरवर्ड धेरै, अनि त्यो भएर ट्याक्क अहिले
अलिक बाहिर त्यो प्रोग्राममा थिएँ, तिहारको कार्यक्रममा यसो गएको थिएँ। अब धेरै छोराछोरीहरू राखेका छौँ, अब छोराछोरी छ मेरो, त्यो कारणले गर्दा तिनीहरूलाई पनि केही खुवाउनु पऱ्यो, पाल्न पऱ्यो, पढाउनु पऱ्यो, त्यसको लागि नि गाह्रो छ नि त। त्यही भएर प्रोग्राममै हिँड्न जरुरी छ,
ए प्रोग्राममा हिँडे हिँडे एक थरीको बाटोमा भेट्नु नि मलाई नाति नातिनाहरूले मेरा चाहिँ हो नि त।
हिँड्नु पऱ्यो नि त।
अब यो इकु पनि आयो अन्त चाहिँ अब मेरी बसेबाट आएर एकदम हिट भयो, फिल्म बनायो, त्यो फिल्म पनि एकदम राम्रो हिट भयो अन्त त्यसपछि हरायो सकेन भने ल हेर, नसकेरै हराएको हो।
हजुर हजुर। होइन नि, कहाँ हुनु, अलिकति ग्याप गरेको, कति अब फिल्म बनाउने कति सिरियल गर्ने भनेर। अब त्यसपछि जुरमुरिएर आएको छु इकु। एकदमै हराएपछि कहाँ गयो होला इकु, के गर्दै होला भन्ने छ होइन। मैले चाहिँ अहिले भूकम्पपछि चाहिँ अरूले के के गरे कसो गरे थाहा भएन, तर मैले चाहिँ भूकम्पपछि उहाँ जब भूकम्प गयो अनि प्यारेन्ट्सहरू गुम्यो, आमा बुवा बित्यो नि त भूकम्पमा च्यापिएर घरले ठडेर होइन। अनि त्यसपछि चाहिँ उहाँहरूको बच्चाहरू चाहिँ छोराछोरीहरू चाहिँ टुहुरा भए, न पढ्न पाउनु न खान पाउनु न बस्न पाउनु। अनि त्यो छोराछोरीहरूलाई चाहिँ मैले ल्याएर राखेर पढाएको छु। अहिले 12 जना छ। हजुर यो मूलपानीमा जो जोरपाटी ठाउँमा राखेको छु, उहाँलाई मैले यही प्रोग्राम गर्दै खुवाउँदै पढाउँदै गरेको छु।
ए कहाँ कुन ठाउँमा? यहीँ काठमाडौँ?
12 जना छन्।
ओहो साह्रै राम्रो काम। के संस्था केही?
हजुर स्नेह आश्रम भनेर मैले खोलेको छु। अनि त्यसमा चाहिँ आश्रय छन् अहिले 12 जना। अनि एकजना बहिनीले चाहिँ केयर गर्ने टेकर गर्ने गर्नुहुन्छ। म प्रोग्राममा हिँड्न पर्छ, नत्र म प्रोग्राममा नभएको बेलामा एनी टाइम म त्यहीँ जान्छु। शनिबार गएर नुहाइधुवाइ गर्ने, खुवाउने सुताउने छोराछोरीलाई त्यस्तो गर्छु।
आहा ल साह्रै राम्रो काम गर्नुभयो है, साह्रै राम्रो काम गर्नुभयो। तर
हजुरबा पनि एकदिन जानु पऱ्यो नि त त्यहाँ, नाति मात्रै नाति पनातिहरू छन् अब त्यहाँ।
हो जानु पर्यो हो त्यहाँ गएर चाहिँ अब चाहिँ त्यो पनातीहरूलाई पनातिनीहरूलाई हो नि त यसो गर्नु पऱ्यो ल बाबु, त्यो मौका मिलाउनु पऱ्यो।
हजुर। अनि त्यसपछि चाहिँ अर्को एउटा काम के गरेँ भन्दाखेरिमा चाहिँ त्यो गरे गर्दै अब अहिले अलिकति भाइरल नै भइरहेको छ, इकुले फेरि अर्को फिल्म लिएर आयो भन्ने छन् क्या,
ए लिएर मात्रै आयो कहाँबाट?
यही बनाएको नि।
ए म त कतै गएर सिँढी चक्का छक्का लिएर आएको कि भन्ने।
होइन नयाँ फिल्म बनाएको छु अहिले, फिर्के भन्ने।
ए फिर्के
इकुबाट अब अर्कै गेटअपमा अर्कै रूपमा फिर्के,
फिर्के सब तयार भइसक्यो।
सबै तयार भयो, अब चल्ने मात्रै। पुसको 14 गते रिलिज, त्यही भएर तपाईँलाई निमन्त्रणा दिन आएको हो कि।
ए हो र?
अँ
ए ल सब ठ्याक्कै मिल्यो। मैले कता चाहिँ हराउनु भयो के गर्नुभयो भनेर सोधखोज गरौँ भनेर ल्याएको, ट्याक्क फिल्मै लिएर आउने भएपछि त अब पछि फिल्म आउनुभन्दा अगाडि नै यसो गफसफ गर्नुपर्छ।
हजुर। अनि सकियो
को को हुनुहुन्छ फिल्ममा?
एकदम एकदम एकदम। यसमा चाहिँ हाम्रो अर्पण थापा हुनुहुन्छ, अनि रिचा शर्मा हुनुहुन्छ, क्रिस्टिना, अनि हर्की हलदार, त्यसपछिबाट आएर उजु डार्लिङ हुनुहुन्छ, पूर्ण थापा, अनि के अरे एउटा भङ्गेरी डन भन्ने छ नि फिल्ममा खेल्ने, उहाँलाई पनि राखेको छु।
अँ अँ अँ
धेरै रमाइलो रमाइलो कलाकारहरू छन्।
रवि बाबु?
रवि बाबुले चाहिँ डाइरेक्सन गर्नुभएको।
ए ल कुरो त्यस्तो रहेछ। यी रवि पनि भेट हुँदाखेरि कहिले यी डङ्गल बाबुले मसँग कुरो गरेन नि त,
ए अब कसरी गर्नु त अनि, अब फेरि हजुरबालाई खेलाइदिनु पर्ला भन्नु होला फेरि, त्यही भएर नभने होला।
मैले जाने छु। त्यही भएर मैले सोध्नै लागेको थिएँ यो फिल्ममा म छु कि छैन भनेर सोध्न लागेको, छु कि छैन म?
तपाईँ पनि हुनुहुन्छ फिल्म अगाडि बसेर हेर्ने।
ए ए त्यो त अब धेरै हुनुहुन्छ, म बाहेक छ नि त।
हजुर
अब चाहिँ सम्पूर्ण नेपाली जनता, 3 कोटी नेपाली जनता हुनुहुन्छ अन्त।
हजुर हजुर। 3 कोटी। हजुर हजुर एकदम।
ल राम्रो। अनि फिर्के भनेपछि के हो? हँसाउने त बच्चाहरूको इकु जस्तै हो कि पहिलाको?
होइन, अलिक फरक, हँसाउने नै हो तर अलिकति फरक। अहिले चाहिँ सबै परिवार यङ जेनेरेसनहरूलाई पनि टार्गेट गरेर एउटा हाम्रो नेपालको स्टोरी छ त्यसमा।
अँ
टोटली एउटा गाउँ, सानो गाउँ अनि सहरको स्टोरी हो। एकदमै रमाइलो तरिकाको प्रेजेन्ट छ। यो सबैको जीवनमा घट्ने घटनाहरूको स्टोरी हो, फुल्ली कमेडी टाइपको।
आहा, कमेडी टाइपको भनेपछि बाबुको खेल्नु भएको छ छैन?
हजुर, हाँस्नु पऱ्यो नि त। मैले नखेल्ने हुन्छ त, म मेरो टिमले बनाएको फिल्म हो यो।
आफै नखेल्दा फेरि अब इकुको भन्ने
अनि मार इकुले बनाउँदाखेरि इकु नै खेलेन भने के होला र फेरि। मैले रूप कतिजनाले भनेको छ नि त मलाई, इकुजी खालि तपाईँ इकुको मात्रै गेटअपमा गर्नुहुन्छ होइन, जङ्गली मान्छे पुरा नाङ्गो मोटोमा दौडिने, खालि अरू गर्न सक्नुहुन्न भन्नुभएको थियो क्या।
त्यो त अँ अँ
अब चाहिँ मैले गरेर देखाएको छु है हजुरबा,
ए हो र, अर्कै हो यो।
अर्कै भूमिका, अब त अर्कै छ, अर्कै छ, अलिक गेटअपै चेन्ज छ।
कपाल पनि त्यसै भूमिका लागि कपाल आफ्नै हो यो?
यो आफ्नै अर्को चोर्यायो नि
ए होइन, त्यो पनि हाले हो कि भनेर नि।
होइन नि, यो पुरै तान्दा निक्लिँदैन, यी यसैको जडिया हो।
जे भए पनि अब चाहिँ अन्तिममा चाहिँ यो के भन्छ, मर्ने बेला कमिला पाख पलाउँछ भने जस्तै झर्ने बेला कपाल बाक्लो बाक्लो देखिएछ है।
झर्ने बेला हजुर
अन्त अर्कोचोटि आउँदा फेरि नहोला फेरि।
है, अर्को जति आउँदा अर्कै हुन्छ, अब चिन्ता नगर्नु न।
ल ठिक छ। अब यो गेटअप अब फिर्के भनिसकेपछि यो के हो फिर्के भनेर चाहिँ मैले बुझिनँ है बाबु।
फिर्केको गेटअपमा आउनु पऱ्यो नि त। फिर्के भनेको चाहिँ त्यो हामीले मोही पार्छौँ नि, मदानी भयो, अर्को चाहिँ माथिको भागलाई चाहिँ फिर्के के फिर्के लगाउने, घर घर गर्दाखेरि मोही पार्ने हो, त्यसको स्टोरी हो।
अँ ए यो अँ
अनि कहाँ हुनु नि,
भने एउटै कोठामा भयो फिल्म सबै, त्यसको भएपछि त्यही मै पारेको ठाउँमा मात्र हुने हो नि त।
त्यो ठाउँ मात्रै होइन नि, स्टोरी चाहिँ त्यहाँ हो। त्यसबाट घुम्दै घुम्दै आउँछ काठमाडौँ सहर सबै छ।
अब के छ भन्दाखेरि चाहिँ कुरो छायाङ्कन चाहिँ भएको कता
ए काठमाडौँ अनि त्यसपछि साँखुभन्दा माथि गाउँमा।
कति दिन ल?
मैले धेरै दिन लगाएन हजुरबा, 28 दिनमा सुटिङ सकाएँ।
28 दिन। कहिले भयो सुटिङ चाहिँ फेरि?
भयो आजभन्दा 3-4 महिना अगाडि भयो, असारको बेलामा हो।
असारको बेलामा
पानी झमझम पर्ने बेलामा इकुले सुटिङै सकाइदियो त। पानी नै परेन, होइन पानी नै परेन नि हजुरबा।
सबै कलाकारले छाता ओढेका छन् कि? ए कति बाटो।
माथिबाट दिएपछि, गडले दिएपछि त्यस्तो हुँदो रहेछ कि। एकदमै राम्रो तरिकाले काम सकाएँ। हामीलाई मुभीमा चाहिँ इन्भेस्ट गर्ने हाम्रो दुईजना दाइ हुन्छ, ओमलाल गुरुङ र राजेश श्रेष्ठ, उहाँहरूले पनि एकदमै कोअपरेट गर्नुभयो। अनि अरू साथीहरू कलाकारदेखि लिएर हाम्रो टिममा जति पनि छन् सबले रमाइलो गरेका छन्, राम्रो तरिकाले काम सक्यो कि। एउटा कमेडी फिल्म भनेर पानी नै परेन, एकदमै नपरिकन पनि रमाइलो तरिकाले सक्यो कि।
इकु भनेपछि बच्चाको प्यारो एक नम्बर होइन?
एक नम्बर हो,
अब यो बच्चालाई हेर्न लागेको फिल्म हो कि होइन?
एकदम बच्चा बुढा यङ जेनेरेसन सबले हेर्न मिल्छ।
सबलाई पारेर टक्क।
ए
अब के गर्नु पऱ्यो भन्दाखेरि अब यत्रो कलाकारहरू चाहिँ अब हाम्रो चाहिँ के भन्छ विष्णु होइन त, अब चाहिँ पूर्ण बाबु होइन त, सबै कलाकारहरू राखेर गराउनु भएको छ।
विष्णु अर्कै हो, सबै हुन्छ।
अब एउटा चाहिँ सुटिङको बेलाको एउटा चाहिँ कुनै क्षण भन्छ नि, सम्झन योग्य क्षण भन्छ नि, एउटा चाहिँ योग्य त सबै भयो, तर अझै एकदम विशेष के घटना घटेको थियो कि केही सुटिङको क्रममा?
हजुर हजुर हजुर। विशेष सुटिङको क्रममा त्यस्तो घटना त घटेन हाम्रोमा, एकदमै राम्रै तरिकाले काम सक्यो। सुटिङ गर्दा चाहिँ अब त्यस्तो बिर्सिनै नसक्ने भन्ने चाहिँ छैन। अब हामीलाई चाहिँ पानीले चाहिँ खेप्ला जस्तो लाग्थ्यो कि। एक ठाउँमा हामी गीतकै सुटिङको बेलामा चाहिँ यो सेल्फी डाँडामा गएको, त्यहाँनिर चाहिँ हाम्रो हिरोइनले चाहिँ डान्स गर्नु भन्थ्यो, सेल्फी डाँडाको माथि उब्किनु पर्ने, चिप्लेर लड लाग्यो भन्ने डर क्या।
अँ अँ
अनि चिप्लेर लडेको भए सिधै तल पुग्थ्यो क्या। धन्न चिप्लेर लडेन, नाच्दाखेरि चाहिँ राम्रोसँग नाच्यो। तर त्यहाँ चाहिँ कस्तो हुँदैछ भने एकैछिनमा बादल लाग्ने, एकैछिनमा हट्ने, कस्तो अचम्म म्याजिक टाइपको। त्यस्तो ठाउँहरू चाहिँ हिरोइन रिचा शर्मा अनि क्रिस्टिना पौडेल भन्ने हुन्छ, नयाँ हिरोइन हुन्छ, नयाँ हिरोइन हुन्छ।
हिरोनी चाहिँ को र? ऐ खुलेन क्या? ए एउटा त रिचा शर्मा, ए क्रिस्टिना चाहिँ नयाँ। ए भनेपछि रवि बाबुले डाइरेक्सन राम्रै हानेका छन्,
पुरै हानेछन् नि हजुर, तपाईँलाई देखाउँछु नि फिल्ममा।
आफू कलाकार पनि हो कि होइन?
उहाँ खेल्नु भएको छैन, एक सिन गरेर चाहिँ छुट्टै छ, त्यो रमाइलो छ त्यो उहाँले गर्नुभएको काम।
ए
खेल्नु चाहिँ भएन यसपालि, डाइरेक्सन मात्रै गर्नुभयो।
भनेपछि अब रवि बाबु त्यहाँ डाइरेक्टर भएपछि पुरै चाहिँ रमाइलो हो नि त।
हो एकदम एकदम। अब कमेडी अब धेरै वर्ष गर्नुभयो नि त दाइले, लगभग हेर्दाखेरि 27 वर्ष भयो रहेछ दाइले काम यो कला क्षेत्रमा गर्नु, धेरै पुरानो।
धेरै पुरानो नि नाटक त्यति बेलादेखिको अहिलेको हो त बा,
अनि त्यहाँबाट काम गर्नुभएको रहेछ। अनि नेवारी फिल्महरू पनि गर्नुभएको छ नि त धेरै। अनि त्यसपछि नेपाली फिल्ममा चाहिँ गराउनु भन्ने कुरा आयो, ल त भनेर अनि दाइलाई झ्याप्पै डाइरेक्सनको जिम्मा दिइदिएको, गर्नुभयो।
त्यो हो। अनि अरू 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 नयाँ नौलो हालखबर के छ त ल बताउनुहोस्, धेरै पछि भेट भएको छ बास।
हो त धेरै पछि भेट है। अब के भयो भन्दाखेरिमा अब मैले गर्ने काम त त्यही नै हो। अब मान्छेले मरेर लाने के छ र, होइन, एउटा केही गरेर चाहिँ जाउँ भन्ने सोच भयो जब भूकम्पपछि। अनि त्यो मैले बच्चाहरू राखेको कुरा तपाईँलाई थाहा भइहाल्यो। अब यो बच्चाहरूको लागि चाहिँ अब भवन निर्माणको पनि सोच गरेको छु। अहिले चाहिँ मैले रेन्टमै राखेको छु। त्यहाँनिर चाहिँ त्यहाँ मूलपानीमा एउटा एक फ्लाइट चाहिँ लिएर त्यहाँ खुवाउने बसाउने पढाउने त्यो कामहरू गरेर स्कुल स्कुलमै हाल्दैछु 12 जनालाई। अब एक वर्षभित्रमा चाहिँ तिनीहरूको भवन निर्माण गर्ने चाहिँ सोच बनाएको छु। हेरौँ, let's see, कतिजनाले इकुजीले गर्नुभएको छ त्यो पनि हाम्रै छोराछोरी हो, हामी पनि सहयोग गर्छु भनेर आउनुभयो भने प्लिज welcome, उहाँहरू आएर हेर्नु होला। भवन बनाउन सबैको इँटा एकवटा ल्याइदिनु होला भन्ने चाहन्छु।
यो फिर्केबाट आएको आम्दानी पनि त त्यता जान्छ,
एकदम त्यहाँ पनि जान्छ, त्यो टेन्सन भएन।
फिर्केबाट आएको पनि जाने भयो। बाबुले त अब सुरुमा चाहिँ अन्त त्यो इकु बनाउँदाखेरि त पैसा त झ्याम्मै थुपार्नु भएको थियो क्या हो।
इकु वानको बेलामा चाहिँ राम्रै कमाइ भयो बा। अब त्यो बेलामा चाहिँ के भयो भन्दा हजुर त्यो कमाइ राम्रो भयो, कहाँबाट कति पैसा आयो भने थाहा भएन। फर्स्ट टाइम बनाएको
कमाइ राम्रो भयो, समय चाहिँ अलि भएन कि बहुत गाह्रो भयो जस्तो लाग्छ है।
एकदम गाह्रो। यो फेरि जुन
त्यो प्वाक लाएर त्यो प्वाक आफै बनाएको त्यो।
त्यो मैले पहिला चाहिँ हामीले बोरामा प्वाक टाँसेको थियौँ, अनि पछिबाट चाहिँ मैले त्यहाँ सिलाउनै लगाएको, प्वाकहरू कलेक्सन गर्न लाएर कुखुरा काट्ने ठाउँमा कुखुराको मासु सबैले खान्छन्, प्वाक चाहिँ मलाई दिएन कि
अँ अँ ए अँ बेचे कि फेरि माथि प्वाक?
फ्रीमै दिएँ।
ए
ए इकुजीलाई के पैसा भनेर फ्रीमै दिएँ।
प्वाक।
अनि प्वाकको पुरै कपडा बनाएर लगाएको फिल्ममा चाहिँ, इकु फिल्ममा चाहिँ मैले प्वाकको कपडा बनाएको।
अनि त्यसपछि त बाबुले जुन अलिअलि भाषा बोल्नुहुन्थ्यो नि त्यो नि आफ्नै हिसाबले बनाउनु भयो,
त्यो आफ्नै हिसाबले बनायो। अनि अलिअलि हामी सुटिङ पनि डेभलप गऱ्यौँ, नानी त कतानी भन्ने एउटा गीत बनाएको। त्यसरी चाहिँ इकुको जन्म भएको।
त्यसरी भयो। अनि भाषा चाहिँ बेला बेला यसो पनि एकदम एकदम के अरे एकदम के
है त हिङ्को त हिङ्को त लिङ्क पिताङ यता जाने हो भने अब बनाएको लिङ्क पिताङ भनेको उता जाने हो।
त्यो भने आफैले बनाएको त्यो। ए त्यो आफ्नै भाषा, यो भाषाको आविष्कारक आफै।
हिङ्को त भनेको आउनु आविष्कारै आयो।
ल
खोइ त नि कसले अवार्ड दिएर आविष्कार गरेर
होइन त अवार्ड भनेको जनताले दिने हो, मन पराउँछन्। अब फिर्केबाट फेरि मन पराउने हो नि, मिल्छ नि
हो। हजुरबाको मेरो ठ्याक्कै मिल्दो रहेछ कुरो। मलाई चाहिँ फेरि अवार्ड भन्ने कसैको चाहिँदैन, जनताको अवार्ड भए पुग्यो, दर्शकको अवार्ड भए पुग्यो।
हो, दर्शकले मन परे।
जनता भन्दाखेरि नेता होला फेरि कहाँ।
अब फिल्म थाप्या हुन्छन्, अवार्ड थाप्या हुन्छन्, त्यो फिल्म कहाँ थियो र भन्ने जस्तो भएर त्यो अवार्ड थाप्या के अर्थ भयो?
अनि के काम त? त्यही भएर म अवार्डको अलिकति त्यति साह्रो मन पर्दैन मलाई। उहाँले गर्नुभएको छ सल्युट ठोक्छु, तर सही तरिकाले अवार्ड दिनु होला, जसले राम्रो काम गर्छ त्यसलाई दिनु भन्ने चाहन्छु।
हो एकदम राम्रो कुरो हो त। अब चाहिँ सुलेमान बाउ हो त, मान्छे त म नाम सुलेमान भनेर त चिन्दैन जस्तो लाग्छ।
हजुर हजुर, त्यति चिन्नुहुन्न त।
सुलेमान शङ्कर भने को र यो सुलेमान शङ्कर? इकु, ए इकु, ल हेर कस्तो के प्रभाव हो नि त।
अनि गाउँघरमा हजुरबा अनि मलाई त त्यहाँ जाँदा त के भन्छन् थाहा छ?
अँ
होइन यो इकु त पुरै कालो मोसो दलेर हिँड्थ्यो त, यस्तो राम्रो ह्यान्डसम हिरो जस्तो छ त, टक्क के हो यो भनेर अनि मलाई त छुन आउनुहुन्छ क्या हजुरबाहरू।
अँ अँ
अनि त्यहाँबाट अचम्म मान्नुहुन्छ। अनि होइन तपाईँहरू जस्तै हो म भनेपछि उहाँहरू एकदम खुसी भएर भन्नुहुन्छ, साँच्चैकै जङ्गली मान्छे होला भनेर सोध्नुहुन्थ्यो।
ए साँच्चैको होला भन्ने नि सोचेको कति हो। ल एकदम ठिक भयो बाबु, एकदम कुराकानी हुँदा हुँदै ल हेर त ट्याम गएको पत्तो पनि भएन अन्त।
अनि के हजुरबा कहाँ जानु लाग्यो त अनि अहिले के गर्नु पर्यो त्यस्तो?
होइन म त हतार छ बाबु, यसो काम यसो बाहिर यता फिल्म इन्डस्ट्रीका त्यो डाइरेक्टरहरू केही नयाँ फिल्म बनाउन लाग्यो भने सल्लाह लिन पनि आउँछन् आजकल। पहिला छोरोसँग बढी लिन्थ्यो, अहिले चाहिँ अब छोरो चाहिँ अब छोरो अब बाहिर गएको छ एउटा जेठो चाहिँ, अनि जेठो बाहिर गएको हुनाले आए पनि अब चाहिँ जे भने चर्चित डाइरेक्टरको बा भनेर चाहिँ मलाई सल्लाह लिन आउँछन् होइन त।
ए हजुर, छोरो चाहिँ कहाँ गएछ त त्यो? ए हजुर हजुर, म पनि आउँछु सल्लाह लिन अब अर्को फिल्म बनाउनु।
अब यो होइन फिर्के बनाउनुभन्दा अगाडि रवि बाबु पनि त त्यहाँ अब नेपाली फिल्म पहिलो डेब्यु हान्न लागेको चाहिँ बा होइन त भनेर आएर त्यो धेरै कुरो सिकेर अनि गएर चाहिँ बनाएर राम्रै बनाएको छन्।
ए त्यसो भनेको थिएँ? ए अब म पनि आउँछु है अर्को म डाइरेक्सन गर्ने बेलामा।
ल एकदम एकदम स्वागत छ अन्त। यो खादा बाबु लिएर जाने हो कि मलाई हो?
होइन यो तपाईँलाई मैले दिएको, तपाईँ एकदम ढिला आउनुभयो, कलाकार जस्तै नेता जस्तै हुनुभयो भनेर म अगाडि आएको हो नि, बाहिर बस्दा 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 अनि हजुरबा आउनुभयो।
म कहाँ ढिलो आएँ? कहाँ भने म यहाँ कुर्दा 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 बाबु ढिलो आउने, अब कुरो गर्नुहुन्छ।
ए त्यसो भए मिस्टेक भएछ, म एकातिर कुदेँ तपाईँ एकातिर कुद्नुभयो क्या?
ए त्यो हो, ल ठिक छ बाबु। अन्त अब यही हो कुरो। अन्त अब विशेष बाबुले चाहिँ दर्शकको लागि चाहिँ भन्नुपर्ने भनेर चाहिँ सोध्छन् नि, मैले सोध्ने नसोध्ने
हजुर हजुर हजुर, अब सोध्नै पर्दैन, सबै भइसक्यो कुरो है।
हो त त्यही कुरो हो।
अब त्यही हो कुरा। अब हजुरबा यहाँ आउनुहुन्छ, नाति यहाँ छु होइन। तपाईँहरूले धेरै माया गरिरहनु भएको छ मलाई। अब इकु धेरै पछि हराएको थियो होइन, इकु फेरि आएको छ। इकु मात्रै नभएर सुलेमान शङ्कर भएर अब चाहिँ एउटा नयाँ फिल्म लिएर आएको छु, एकदमै रमाइलो छ, कमेडी बेसको। चाँडै नै गीत पनि लन्च हुन्छ, हेर्नु होला।
ल बाबु धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद है त एकदम।
हस्, हजुरलाई पनि धन्यवाद, धन्यवाद हजुर।
ल।